यहाँहरू सबैजनालाई जय मसीह। आजको दिनको लागि हामी प्रभुलाई सँगै मिलेर धन्यवाद चढाउँ, सँगै मिलेर हामी परमेश्वरलाई यो समय आराधना गर्नेछौँ। सङ्गति सुरु गर्नुभन्दा अगाडि आजको दिनको लागि प्रभुलाई धन्यवाद चढाउँदै आजको सेवा सङ्गतिलाई हामी परमेश्वरको हातमा अर्पण गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर एकसाथ प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिनको लागि तपाईँ जिउँदो परमेश्वरलाई हामी उच्च पार्दछौँ। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई जय जयकार चढाउँदछौँ, किनभने तपाईँ मात्र हाम्रो परमेश्वर हुनुहुन्छ, जो स्वर्ग र पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई महिमा, आदर, सम्मान चढाउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो दिनको लागि हामी प्रार्थना गर्दछौँ। प्रभु, यो समयमा अब हामी सङ्गति सुरु गर्दैछौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्, हाम्रा हृदयका ढोकाहरू खोलिदिनुहोस्, ताकि हामी तपाईँ परमेश्वरलाई हामी नजिकबाट देख्न सकौँ, चिन्न सकौँ, भेट गर्न सकौँ, तपाईँको मुहारलाई हामी देख्न सकौँ। प्रभु, हाम्रो बिचमा तपाईँको उपस्थिति राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। परमेश्वर, धन्यवाद। आज हामी जहाँ जहाँबाट, जस्तो परिस्थितिबाट, जुन ठाउँबाट हामी तपाईँको उपस्थितिमा आउँदैछौँ, हामी जहाँ जहाँ छौँ त्यही ठाउँमा प्रभु तपाईँको उपस्थिति हामीलाई दिनुहोस्। पवित्र आत्माको उपस्थिति, तपाईँको अभिषेक हाम्रो बिचमा खन्याउनुहोस्। हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद चढाउँदछौँ। हे जीवित परमेश्वर, तपाईँको आत्माको अभिषेक आज हाम्रो सेवामा राखिदिनुहोस्। हामीले गाउने भजन कोरसहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँले हामीलाई मद्दत गर्नुहोस्। हाम्रा स्वरहरूद्वारा, हाम्रा गलाहरू, आवाजहरूद्वारा, हाम्रा प्रभु सङ्गीतहरूद्वारा तपाईँ परमेश्वरलाई उच्च आदर हामी गर्न सकौँ। हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरको अनुग्रह प्रत्येक परिवारहरूमाथि, प्रत्येक ठाउँमा तपाईँले राखिदिनुहोस् भनेर प्रार्थना बिन्ती चढाउँदछौँ। धन्यवाद। आजको दिनमा हामी नयाँ गरेर फेरि पनि तपाईँ परमेश्वरलाई, ओ प्रभु, तपाईँ परमेश्वरलाई आराधना गर्न सकौँ, तपाईँ परमेश्वरलाई हामी आदर सम्मान हामी हृदयदेखि नै दिन सकौँ। प्रभु, हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद चढाउँदछौँ। आजको सेवा सङ्गतिमा तपाईँ पवित्र आत्माको उपस्थिति हाम्रो बिचमा निरन्तर हामी माग्दछौँ। प्रभु, हामीलाई सहायता अनुग्रह तपाईँ परमेश्वरले गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्। हाम्रा सबै चिन्ता फिक्री, हाम्रा सबै किसिमका बोझहरूलाई, हाम्रा सबै किसिमका दुखाइ पीडाहरूलाई, शारीरिक दुर्बलताहरूलाई, मानसिक दुर्बलताहरूलाई येशूको नाउँमा हामी इन्कार गर्दै अहिले हामी स्वतन्त्र हुँदै तपाईँ परमेश्वरको नजिकमा आउन चाहन्छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछौँ। प्रभु, आज सुनिने वचनमा तपाईँको आशीर्वाद माग्दछौँ। हाम्रा हृदयका आँखाहरू, कानहरू खोलिदिनुहोस्, ताकि तपाईँको वचनलाई हाम्रो हृदयमा प्रभु सुरक्षित राख्नलाई हामीलाई सहायता गर्नुहोस्। जुन दासले तपाईँको वचन आज हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ, तपाईँको निगाह उहाँको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा सहायता अनुग्रह गर्नुहोस्, आशीर्वाद निरन्तर राखिदिनुहोस्। धन्यवाद चढाउँदछौँ। आज हामीलाई आराधनामा डोर्याउने भाइहरू बहिनीहरूको लागि तपाईँ परमेश्वरले उहाँहरूलाई प्रशस्त गरेर आशीर्वाद खन्याउनुहोस्। प्रभु, धन्यवाद तपाईँ परमेश्वरलाई। बाँकीको सेवाको भागहरूमा हाम्रो तपाईँको उपस्थिति माग गर्दै हामी प्रार्थना गर्दछौँ। यो समय विशेष गरेर अहिले हामी देश विदेश जुन जुन ठाउँमा छौँ, जस्तो परिस्थितिमा छौँ, त्यही परिस्थितिमा तपाईँलाई निरन्तर आराधना गर्न सकौँ भनेर हाम्रो प्रार्थना तपाईँमा छ। प्रभु, तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद चढाउँदछौँ। बाँकी समय तपाईँको हातमा अर्पण गर्दै प्रार्थना माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई स्वागत छ आजको सेवामा। अहिले हामी लालबन्दी एजी मण्डलीको भाइ बहिनीहरूबाट आराधनाको सेवामा उहाँहरूले अगुवाई गरिदिनुहुन्छ। हामी उहाँहरूसँग सँगै सहभागी हुनेछौँ र उहाँले हामीलाई सहायता गर्नुहुनेछ। उहाँहरू लालबन्दी एजी मण्डली हाम्रो आमा मण्डली हो, यस कारणले गर्दा त्यो भाइ बहिनीहरूले हामीलाई आराधनामा डोराउँदै हुनुहुन्छ। मनिष भाइको टिमलाई उहाँहरूलाई धेरै धन्यवाद छ। अनि त्यस पछाडिको समय चाहिँ वचनको समयमा हामीलाई दुर्गा भाइले लिड गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी सँगै मिलेर परमेश्वरको आराधना गरौँ। हस्, धन्यवाद।
आउनुहोस्, हामी यस समय सङ्गति सुरु भजन गाउनेछौँ। हामी सुरु भजन गाउनुभन्दा अगाडि हामी हाम्रो केही इन्ट्रोडक्सन हामी दिनेछौँ। हामी चाहिँ यस ठाउँमा आएर पनि हामी लालबन्दी चर्चसँग सहभागी भएर तपाईँहरू कर्नेस्टोन सङ्गतिमा सहभागी हुन पाउन हामी लालबन्दी चर्चका सम्पूर्ण जवानहरू चाहिँ एकदमै खुसी भएका छौँ। अनि हाम्रो माझमा चाहिँ हामी मेरो साथी राज लामा जय मसीह, अनि मेरो साथी दिलकुमार राई, अनि हाम्रो लालबन्दी एजी चर्चको पास्टर, सहायक पास्टर हाम्रो रमेश तामाङ दाई पनि हाम्रो माझमा हुनुहुन्छ हाम्रो उत्साहको निम्ति। अनि बहिनी सोनु बलमपाकी, अनि बहिनी इन्जिला बलमपाकी, अनि साथै हाम्रो साथमा नकुल दाई, अनि म आफै पनि तपाईँको माझमा आज यसरी सेवकाईमा सङ्गतिमा सहभागी हुनु पाउँदा एकदमै हामी खुसी भएका छौँ। अनि तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी जुन ठाउँमा हुनुहुन्छ, हामी सबैजना एउटै मन भएर एउटै हृदय भएर परमेश्वरलाई भजनहरू गाएर गाएर उहाँलाई धन्यवाद दिनेछौँ, उहाँको महिमा गर्नेछौँ। आउनुहोस्, हामी सुरुको भजन गाउनेछौँ, 8 नम्बरको भजन महान ईश्वर, किनभने उहाँ चाहिँ महान हुनुहुन्छ होइन। त्यही भएर महान ईश्वर विचारको काम तपाईँको भने हामी कोरस भजन गर्नेछौँ अनि उहाँलाई महिमा दिनेछौँ। हुन्छ, तपाईँहरू पनि जहाँ हुनुहुन्छ तपाईँहरू एउटै हृदय एउटै मन भएर उहाँलाई उचाल्नुहोस्, गाउनुहोस्।
होइन? उहाँ चाहिँ महानभन्दा महान परमेश्वर उहाँ नै हुनुहुन्छ। सबै देवहरूभन्दा नि उहाँ महान हुनुहुन्छ। अनि उहाँलाई चाहिँ संसारको हरेक सृष्टिले नै प्रशंसा गर्दछ, महिमा गर्दछ। सास हुने हरेक प्राणीले, हावाहुरीले, पानी, पहाडहरू, हरेक चिजले चाहिँ उहाँलाई महिमा अनि प्रशंसा चढाउँदछ, होइन? त्यस्तै गरी हामी 578 नम्बरको हामी भजन गर्नेछौँ एउटा। हावाले बादलले ख्रिस्टको नै प्रशंसाको गीत गुनगुनाइरहेछ भन्ने हुन्छ।
हावाले बादलले ख्रिस्टको नै प्रशंसाको गीत, ख्रिस्टको नै प्रशंसाको गीत, गुनगुनाइरहेछ, रहेछ, रहेछ। हावाले बादलले।
हुन्छ, यो भजनमा पनि परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी यस समय तपाईँहरू जहाँ हुनुहुन्छ त्यस ठाउँबाट हामी आफ्नो आँखा चिम्लाउनेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ आफ्नो हृदयदेखि नै, किनभने उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। सबै देवहरूभन्दा पनि महान परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ हरेक चिजले नै महिमा चढाउँदछ। हावाले बादलले उहाँको प्रशंसा गर्दछ। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर्दछ, होइन र? हामी पनि उहाँलाई धन्यवाद दिनेछौँ अनि प्रशंसा चढाउनेछौँ, किनभने उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ।
आउनुहोस्, हामी यस समय उहाँलाई धन्यवाद चढाउँ। आफ्नो हृदयदेखि नै, आफ्नो हृदयको हरेक अन्तस्करणदेखि नै उहाँलाई धन्यवाद अनि प्रशंसा चढाउनेछौँ। हालेलुया। उहाँको वचनले भन्दछ होइन र, सास हुने हरेक प्राणीले परमप्रभु परमेश्वरको प्रशंसा गर्नुपर्दछ। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। ओ हालेलुया। ओ महिमा महिमा तपाईँलाई, महिमा महिमा महिमा। महान प्रभु अति उच्चमा विराजमान हुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। जो महिमाको योग्य परमेश्वर तपाईँ मात्र, जो हाम्रो निम्ति आउनुभयो साँच्चै परमेश्वर, त्यो क्रुसमा मरी साँच्चै परमेश्वर हामीलाई आज यस ठाउँमा ल्याउनु भयो साँच्चै परमेश्वर, त्यो पापका दलदलहरूबाट निकाले साँच्चै परमेश्वर, तपाईँले आज यस ठाउँमा हामीलाई उभ्याउनु भयो साँच्चै परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु साँच्चै परमेश्वर। साँच्चै परमेश्वर आज तपाईँ हाम्रो निम्ति आउनुभयो साँच्चै परमेश्वर, अनि हाम्रो निम्ति मर्नुभयो साँच्चै परमेश्वर, अनि फेरि जीवित भए साँच्चै हाम्रो साथमा रहनुभयो साँच्चै परमेश्वर, सधैँ सधैँ साँच्चै परमेश्वर। धन्यवाद छ प्रभु तपाईँलाई। तपाईँ पवित्र आत्माले भरिरहनु साँच्चै परमेश्वर। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा, भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु, भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु, महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा, हे प्रभु साँच्चै प्रभु तपाईँ कति महान परमेश्वर
तपाईँको
हो। साँच्चै तपाईँ हाम्रो निम्ति आउनुभयो साँच्चै परमेश्वर, अनि हाम्रो टुटेको हृदय साँच्चै परमेश्वर जोड्नुभयो। त्यो घिनलाग्दो हृदयमा साँच्चै परमेश्वर आज तपाईँले बास गर्नुभएको छ। धन्यवाद साँच्चै परमेश्वर। धन्यवाद साँच्चै परमेश्वर तपाईँलाई। तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक साँच्चै परमेश्वर, तपाईँ स्वर्गमा उच्च अनि विराजमान हुने प्रभु तपाईँ। प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु साँच्चै यो समय, जसरी प्रभु तपाईँले यो मौका अनि यो अवसर फेरि पनि प्रभु हामी सबैको निम्ति दिनुभयो साँच्चै परमेश्वर। तपाईँलाई यो उचाल्ने मौका प्रभु आज हाम्रो निम्ति फेरि पनि दिनुभएको निम्ति प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु साँच्चै परमेश्वर। हो प्रभु तपाईँलाई धन्यवाद छ। सबै अर्ज तपाईँको हातमा राख्दछु प्रभु, तपाईँले लिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह। आज तपाईँहरूको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू बोल्नको निम्ति म उपस्थित भएको छु र धेरै समय भयो हामी सँगसँगै सङ्गति गर्न नपाएको, एकै ठाउँ भेला भएर सङ्गतिमा रहन नपाएको। तर पनि हामी धन्यवादी हुनुपर्छ कि हामीले यसरी इन्टरनेटको माध्यमबाट भर्चुअल्ली यसरी सङ्गति गर्न पाइरहेका छौँ। म धन्यवाद भन्छु आज हामीलाई आराधनामा सहायता गर्नुहुने टोलीलाई, सुनिता दिदी, मनिष भाइ र उहाँहरूको टोलीलाई। टाढा टाढा भएर पनि हामी यसरी आराधनामा एकसाथ सहभागी हुन पाएका छौँ। र परमेश्वरको वचनबाट म केही कुराहरू यहाँहरूको बिचमा आज सेयर गर्न चाहन्छु। अनि आजको विषय चाहिँ मैले यहाँहरूको बिचमा अनुशासन भन्ने कुरालाई लिएर आएको छु। र अनुशासन भन्ने बित्तिकै हाम्रो जीवनमा अथवा हाम्रो मनमा के कुरा याद आउँछ? मलाई चाहिँ पहिला स्कुलमा सरहरूले अनुशासित बन्नुपर्छ, अनुशासनमा रहेर सिक्नुपर्छ अनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ बताउनु भएका कुराहरू याद आउँछ। सायद तपाईँलाई अलिक फरक कुराहरू याद आउला आफ्नो अनुभव अनुसार।
अनुशासन मात्रै नभएर मैले आज छलफल गर्न खोजेको, उठान गर्न खोजेको विषय चाहिँ आत्मिक अनुशासन हो। हामी शारीरिक मानिसहरू छौँ र शरीरमा छौँ, तर हामी आत्मिक मानिसहरू पनि हौँ। परमेश्वरले हामीलाई आत्मा हालेर बनाउनु भएको र आत्मिक भएको कारणले हामी आत्मिक रूपमा पनि अनुशासित हुनुपर्छ, शरीरमा अनुशासित भए चाहिँ। र त्यसै कुरालाई चाहिँ हामी आज छलफल गर्नेछौँ। यहाँहरूको बीचमा म ती कुराहरूलाई चाहिँ ल्याउनेछु। हामी आज आत्मिक अनुशासनका त्यस्ता थुप्रै तरिकाहरूको बारेमा हेर्नेछौँ जसले चाहिँ चर्चलाई यानि कि तपाईँ र मलाई ख्रिस्टको नजिक जानको निम्ति अनि ख्रिस्टको चरित्रमा निर्माण भएर जिउनको निम्ति हामीलाई सहायता पुर्याउँछ। बाइबलबाट केही पदहरू हामी हेर्नेछौँ र अहिले म यस सम्बन्धी दुईवटा पद खास गरी पढ्न चाहन्छु। त्यसपछि यसमा म पछि फेरि आउँछु र बीचबीचमा केही अरू पदहरू पनि पढ्छु। पहिलो तिमोथीको किताब तपाईँहरू पल्टाउन सक्नुहुन्छ 4 अध्यायमा, त्यहाँ दुईटा पद म पढ्छु। पहिलो तिमोथी 4 अध्यायको 7 र 8 मा यसरी लेखिएको छ, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्यत जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। हामीलाई तालिम लिने कुरामा, भक्तिमा आफैलाई तालिम दिने, ईश्वर भक्तिमा तालिम दिने कुरा यो पदले बताएको छ। हाम्रो जीवनमा धेरैचोटि हामीले अप्ठ्यारा परिस्थितिहरू हामीले सामना गर्नुपर्ने हुन्छ, कठिन परिस्थितिहरू भएर हामीले जानुपर्छ। त्यस्तो अवस्था हाम्रो जीवनमा आउँदाखेरि हामीले के को प्रयोग गर्छौँ र त्यसबाट हामी विजय प्राप्त गर्छौँ, अथवा कुन स्रोतको प्रयोगद्वारा हामीले हाम्रा कठिनाइहरूमाथि विजय प्राप्त गर्न सक्छौँ। आज मैले बताउन लागेका यी आत्मिक अनुशासनका अभ्यासका तरिकाहरूले चाहिँ हामीलाई, तपाईँ र मलाई परमेश्वरको नजिकमा जानको निम्ति र उहाँसँग घनिष्ठ सम्बन्ध विकास गर्नको निम्ति सहायता पुर्याउँछ। यसबाट चाहिँ हामीलाई एउटा विजय जीवन जिउनको निम्ति हामी सफल हुन सक्छौँ। हाम्रो जीवनलाई हामीले अनुशासित बनाउन हामी थुप्रै किसिमका तालिमका अभ्यासहरू, तालिमका अवसरहरू हामी प्राप्त गर्न सक्छौँ, जसरी अघि हामीले वचनमा हेऱ्यौँ। अथवा सिक्ने कुरा हाम्रो निम्ति थुप्रै हुन सक्छन्। हामी स्कुल पढ्दाखेरि हामीले जाँच पास गर्नको निम्ति हामी पटक पटक एउटै कुरालाई अभ्यास गर्छौँ र हामी कण्ठ गर्छौँ, त्यसलाई सम्झिन्छौँ अनि जाँचमा लेख्छौँ र हामी पास हुन्छौँ, सफल हुन्छौँ। हामीले कुनै काम सिद्ध्याउनु छ भने आफ्नो जिम्मेवारी अनुसारको काम सिद्ध्याउनलाई हामी बिहान सबेरै उठेर सबेरैदेखि काम सुरु गर्न सक्छौँ, गर्ने गर्छौँ। अनि राति अबेरसम्म पनि त्यही काममा हामी लागिरहन्छौँ। हामीलाई थकान भए पनि, हामी थकाइ लागे पनि त्यो काम सकाउनतिर नै हाम्रो ध्यान चाहिँ हामी केन्द्रित हुन्छौँ। एउटा खेलाडीले जो खेलमा खेलाडी भएर सहभागी हुन्छ, त्यो व्यक्तिले आफूलाई खेलमा अनुशासित भएर खेल्नुपर्ने हुन्छ। र उसले खेल मैदानमा मात्रै होइन, बाहिर रहँदा पनि उसको खाने कुरामा, खाने समयमा, सुत्ने समयको हिसाबले, शारीरिक अभ्यास गर्ने हिसाबले, यी सबै कुरामा उसले चाहिँ एकदमै अनुशासित भएर नै खेल्नुपर्ने हुन्छ, रहनुपर्ने हुन्छ। अनि मात्रै उसले चाहिँ सफल खेलाडीको रूपमा आफैलाई उभ्याउन सक्छ। त्यसै गरी हामीले पनि हाम्रो आत्मिक वृद्धिको लागि, हाम्रो आत्मिक जीवनलाई स्वस्थ बनाउनको लागि हामीले आत्मिक अनुशासनहरू कायम गर्न सक्छौँ। र आत्मिक अनुशासनहरू कायम गरेर हामीले हाम्रो शरीर, हाम्रो मन र हाम्रो आत्माका प्रभुका उदाहरणहरू अपनाउन सक्छौँ र त्यसरी अपनाएर नै हामी अनुशासनमा हामी रहन सक्छौँ। किनभने येशू प्रभुले पनि थुप्रै त्यस्ता आत्मिक अनुशासनका अभ्यासहरू गर्नुभयो र हाम्रो निम्ति उहाँले ती उदाहरणहरू प्रस्तुत गर्नुभएको छ। र मेरो आशा यही छ र मेरो प्रार्थना पनि आज यही छ कि आज हामीले यी सुनेका कुराहरूको अभ्यास गर्नेछौँ र यी अभ्यासहरूद्वारा हामी ख्रिस्टप्रति हामी अझै तृषित हुनेछौँ र हामी एउटा उत्साहित चर्चको रूपमा स्थापना हुनेछौँ। आमेन।
हो, त्यसको निम्ति हामी तयार हौँ र हामी सुनौँ। हामी ओठे भक्तिमा मात्रै सीमित हुनेहरू मानिसहरू होइन, तर हाम्रो काममा, हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो जीवनका सबै पक्षहरूमा, हाम्रो स्वभावमा अनि हाम्रो भित्री प्रवृत्तिमा नै हामी अनुशासन कायम गर्ने मानिसहरू चाहिँ हुनेछौँ र त्यो हुनुपर्छ हामीले। यसले चाहिँ हामीलाई म के को निम्ति बोलाइएको हुँ अथवा परमेश्वरले मलाई के को निम्ति बोलाउनु भएको हो, के को निम्ति उहाँले मलाई नियुक्त गर्नुभएको हो भन्ने कुरा बुझ्नको निम्ति पनि यसले हामीलाई सहायता पुर्याउँछ। र यसबाट चाहिँ हामी परमेश्वरको नजिकमा जानको निम्ति पनि हामीलाई यसले सहायता पुर्याउँछ अनि उहाँको सम्बन्धमा रहनको निम्ति र उहाँमा म कसरी सहायता प्राप्त गर्न सक्छु भन्ने कुरा बुझ्नको निम्ति पनि हामीलाई सहायता पुर्याउँछ यो कुराले। यसकारण हामीले आत्मिक अनुशासनको अभ्यास जब हामी गर्छौं, त्यसले हामीलाई उहाँको उपस्थितिमा रमाउने अनि परमेश्वरसँगको सम्बन्धमा हामी एक चर्चको रूपमा आनन्द मनाउने त्यो अवस्थामा पुग्न हामीलाई सहायता पुर्याउँदछ। अघिको पदमा अहिले म कुरा नगरी अरूतिर लागौँ, अन्य पदहरू पहिला हेरौँ। यूहन्नाको किताबमा सुसमाचार यूहन्ना 15:5 बताउँछ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। अनि यो यूहन्ना 15:5 मैले पढेँ, यसपछि 6 र 7 तिर पनि तपाईँ पढ्दै जानुभयो भने फल नफलाउने हाँगाहरू चाहिँ काटिन्छ, फ्याँकिन्छ अनि जलाइन्छ भनेर पनि भनेको छ। हामी चाहिँ फल फलाउने हाँगाहरू हुनुपर्दछ। हाम्रो आत्मिक जीवनको लागि यसको के महत्त्व छ अथवा यसको अर्थ हाम्रो लागि के हो त? हामीले ख्रिस्ट केन्द्रित आत्मिक जीवन जिएनौँ भने अथवा हामी येशूसँग रहेनौँ भने, येशूमा हामी कनेक्टेड भएनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। हामीले आफैलाई बचाउन सक्दैनौँ। हामीले कतिले भन्छौँ होला, म प्रभु येशूकोमा रहन त चाहन्छु, म येशूसँगै रहन त चाहन्छु, तर यो अलिक गाह्रो छ अथवा मलाई अलिक आउँदैन, अलिक कठिन छ। अथवा कसैलाई प्रश्न होला, येशूसँग जान त ठिकै हो तर अलिक डर लाग्छ। के तपाईँ येशूको नजिक जान डराउनुहुन्छ? डराउने कारण चाहिँ यो हो कि येशू कहाँ हामी जाँदा उहाँले मलाई के प्रश्न गर्नुहुन्छ अथवा मलाई उहाँले कस्तो देख्न चाहनुहुन्छ, त्यो चाहिँ प्रश्न हामीलाई आउन सक्छ। उहाँबाट उहाँले के चाहनुहुन्छ भन्ने कुराले हामीलाई प्रश्न आउन सक्छ। तर जब हामी उहाँका नजिकमा जान्छौँ नि, जब उहाँको नजिकको सम्बन्धमा हामी जिउँछौँ नि, त्यो चाहिँ बहुत आनन्दको हुन्छ। अनि त्यसमा हामी आनन्द मनाउने मात्रै होइन, त्यो अद्भुत आनन्दलाई, त्यो शान्ति र त्यो प्रेम चाहिँ हामी अरूहरूलाई पनि हामी देखाउन सक्छौँ, बाँड्न सक्छौँ। येशूले हामीलाई पटक पटक भन्नुहुन्छ उहाँलाई पछ्याउनको निम्ति। त्यस्ता बाइबलमा हामी थुप्रै खालका पदहरू हामी भेट्छौँ, तर त्यसको निम्ति हामी उहाँ कहाँ आउनु पर्ने हुन्छ। अनि बाइबलमा यस्ता सान्त्वना दिने बोलावटका थुप्रै पदहरू हामी हेर्छौँ। उदाहरणको लागि हामी मत्ती 11:28 विचार गर्न सक्छौँ। त्यहाँ लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो पद हामीलाई कण्ठै छ, होइन? यसको 29-30 तिर पनि तपाईँले पढ्नुभयो भने, यो 28 मैले भने, त्यसको 29-30 पनि उहाँका प्रतिज्ञाहरू प्रशस्त छन्। यो कस्तो मजाको प्रतिज्ञा छ हाम्रो निम्ति, आनन्दको लाग्छ यो पढ्दा। यी कुराहरू हामीले पढेका छौँ, बाइबलमा हामीले हेरेका छौँ यी कुराहरू, अनि हामीलाई थाहा छ। र तर हामी कतिपल्ट येशूमा विश्राम पाउने हामी आशाले गयौँ, उहाँमा सान्त्वना पाउने हामी आशा लिएर गयौँ, मलाई चाहिएको बेलामा परमेश्वरको सहायता पाउँछु भनेर हामी गयौँ, तर हामीले केही पनि पाएनौँ, तपाईँले केही पनि पाउनु भएन। यस्ता अनुभवहरू होलान्। हो, धेरैपल्ट हामीले उहाँबाटको सहायता, उहाँबाटका जुटावट थुप्रै कुरा पाएको गवाईहरू पनि छन्, तर धेरैपल्ट हामीले नपाएका कुराहरू पनि छन्। र हामीलाई प्रश्न आउँछ, मलाई चाहिएको बेलामा परमेश्वर कहाँ हुनुहुन्छ?
अहिलेको यो विश्वमा महामारी फैलिएको बेलामा धेरै मानिसहरूलाई यस्ता प्रश्नहरू आइराखेको होला, प्रभु परमेश्वर कहाँ हुनुहुन्छ अनि यी सबै कुराहरू किन भइराखेका छन्? यी प्रश्नहरू शक्तिशाली नै हुन्, शक्तिशाली प्रश्नहरू हुन् हाम्रा निम्ति। जीवनमा कतिपल्ट तपाईँ येशू कहाँ जानुभयो, निराश अवस्थामा जानुभयो, तपाईँ जीवनदेखि दिक्क भएर जानुभयो, तपाईँ बिरामी हुँदा जानुभयो, तपाईँलाई खाँचो पर्दा जानुभयो, तपाईँका सम्बन्धहरू बिग्रिएका बेला जानुभयो, तपाईँका छोराछोरीहरू गलत बाटो गलत बाटोतिर लागेको अवस्थामा जानुभयो, अनि तपाईँले केही पनि पाउनु भएन। यो सबै किन? आशा गरेर प्रभुमा गएको बेलामा यो किन पाइएन? उहाँका प्रतिज्ञाहरू कहाँ गए? यो एउटा गम्भीर प्रश्न हो। तपाईँ र मलाई यस्ता प्रश्नहरू धेरैचोटि आउन सक्छन्। मसँग तपाईँलाई मिल्ने खालको तपाईँलाई दिने जवाफ त छैन, तर यसबारेमा मेरो आफ्नो बुझाइ चाहिँ प्रष्ट हुँदै गएको म महसुस गर्दैछु र तपाईँले पनि त्यो बुझाइको विकास गर्नुपर्दछ। मलाई के लाग्छ भने हामी परमेश्वर कहाँ हाम्रा कुराहरू लिएर त जान्छौँ, हाम्रा आवश्यकताहरू, हाम्रा खाँचोहरूमा उहाँ कहाँ हामी जान्छौँ, तर उहाँमा रहने कुरामा चाहिँ, उहाँमा कनेक्टेड हुने कुरामा चाहिँ हामी चुक्छौँ। जब हामीलाई खाँचो पर्छ, हाम्रो सङ्कष्ट आउँछ, सम्बन्धहरू बिग्रिन्छन्, हामी उहाँ कहाँमा जान्छौँ। तर हामीले के विचार गर्छौँ भने त्यसको समाधानको उपाय चाहिँ हामी आफ्नै ढङ्गले विचार गर्छौँ। मैले जानेको ढङ्गको समाधानको उपाय नै प्रभुले मलाई दिनुभएको होस् भन्ने हिसाबले हामी उहाँ कहाँ जान्छौँ। तर हामी उहाँको इच्छा के छ यसमा भनेर खोज्ने कुरामा चाहिँ, उहाँको नियन्त्रणमा मलाई लानुहोस् भन्ने कुरातिर चाहिँ हामी त्यति धेरै चासो दिँदैनौँ। यो चाहिँ हाम्रो समस्याको रूपमा आउँछ। यसबाट चाहिँ हामीले आफैलाई सुधार्नु पर्ने कुरा आउँछ। म के भन्दैछु भने हामी परमेश्वर कहाँ आउन त आउँछौँ, तर हामी उहाँमा रहँदैनौँ। मतलब उहाँ बोट हुनुहुन्छ र म हाँगा हुँ भन्ने कुरालाई हामी स्वीकार्दैनौँ र बोटको नियन्त्रणमा मलाई लैजानुहोस् भन्ने कुरालाई हामी ध्यान दिँदैनौँ, तर आफ्नै ढङ्गले हामी विचार गर्दछौँ। हामी प्रार्थना त गर्छौँ, हामी बाइबल त पढ्छौँ, तर के हामी हाँगाको रूपमा बोटको नियन्त्रणमा म जान्छु भन्ने कुरालाई हामीले विचार गर्छौँ? त्यसको निम्ति हामी आफैलाई परमेश्वरमा समर्पण गर्छौँ। परमेश्वर, म तपाईँकै हुँ र जे उचित छ प्रभु मलाई त्यही हुन दिनुहोस् भनेर हामी उहाँलाई सहस्र स्वीकार गर्छौँ। मलाई जे भन्नुहुन्छ म त्यही गर्न तयार छु, मलाई जहाँ जा भन्नुहुन्छ म त्यही जान तयार छु भनेर हामी भन्छौँ। त्यो भजन हामी गाउँछौँ नि, जहाँ जान जे भन्नुहुन्छ म त्यही गर्छु, जहाँ जा भन्नुहुन्छ म त्यही गर्न राजी छु भनेर। त्यो कुराको निम्ति हामीले आफ्नो भित्री हृदयबाट परमेश्वरमा आफैलाई के समर्पण गरेका छौँ? यो प्रश्न चाहिँ हामीले आफैलाई गर्नुपर्ने हुन्छ। परमेश्वरले हामीलाई उहाँले प्रतिज्ञा गर्नुभएको कुराहरूको हामी विचार गर्नुपर्ने हुन्छ। उहाँले हामीलाई एउटा महिमित जीवन दिनलाई बोलाउनु भएको हो भन्ने हामीले सुन्यौँ, हामीले पढेका हौँ बाइबलमा। र त्यो उहाँले प्रतिज्ञा गर्नुभएको जीवन, त्यो महिमित जीवनको अनुभव गरेको उहाँ चाहनुहुन्छ हामीबाट। त्यो सम्भव छ। यूहन्ना 10:10 पद म धेरैचोटि तपाईँहरूको बिचमा म फेरि रिमाइन्ड गराउँदछु सधैँ चाहिँ। यसमा लेखिएको छ, चोर त चोर्न र मार्न र नाश गर्न आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। प्रशस्त मात्रामा जीवन पाउने कुरा चाहिँ येशूले हामीलाई उल्लेख गर्नुभएको छ। यो पद एकछिन विचार गरौँ। येशूले हामीलाई के भन्दै हुनुहुन्छ? त्यो प्रशस्तताको जीवनमा जान उहाँले हामीलाई त्यो दिने कुरा उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ। र उहाँ भन्नुहुन्छ, उहाँ अथवा येशू आउनुभयो तपाईँ र मलाई जीवन दिन र त्यो प्रशस्तताको जीवन दिन। तपाईँको बुवा आमा, तपाईँको छोराछोरी, तपाईँको नजिकको मित्र होइन, तपाईँको श्रीमान वा श्रीमती पनि होइन, तपाईँको मिल्ने साथी पनि होइन, तर येशू आउनुभयो तपाईँ र मलाई जीवन दिनको निम्ति, एउटा इमान्दार जीवन दिनको निम्ति, पृथ्वीमा एउटा साँचो जीवन दिनको निम्ति, पृथ्वीमा एउटा सक्रिय सेवामा रहने जीवन दिनको निम्ति, एउटा उत्साहित जीवन दिनको निम्ति, अनि त्यो जीवनका स्रोत परमप्रभु परमेश्वरमा समर्पित जीवन दिनको निम्ति येशू आउनुभयो। आमेन। येशू हामीलाई त्यो जीवन दिन आउनुभयो। अब प्रशस्तताको त्यो जीवन परमेश्वरले हाम्रो निम्ति प्रतिज्ञा गर्नुभएको त्यो जीवन भनेको चाहिँ के हो? त्यो प्रशस्तताको भनेको हामीले सामान्य ढङ्गले त्यसलाई बुझ्नुपर्छ। त्यो प्रशस्तताको जीवन भनेको भरिएर पोखिने गरेको जीवन, आवश्यकता भन्दा पनि बढी हुने जीवन हो। त्यो एउटा उत्तम जीवन हो, सबैभन्दा बढी अथवा चाहिँ एउटा असामान्य जीवन हो, एउटा अद्भुत वा अचम्मको जीवनको कुरा परमेश्वरले भन्नुभएको छ। प्रियहरू, येशूले हामीलाई दिन्छु भन्नुभएको, प्रतिज्ञा गर्नुभएको जीवन चाहिँ त्यही हो। तर के तपाईँ र म त्यस्तै जीवन जिउँदैछौँ त? अथवा तपाईँ र मेरो जीवन अहिले कस्तो छ त? हामी कस्तो जीवन जिउँदैछौँ? त्यो प्रशस्तताको जीवन हामीले कसरी पाउँछौँ त? पहिलो कुरा चाहिँ हामीले हाम्रा प्रभु येशू ख्रीष्टलाई मेरा मुक्तिदाता, मेरा जीवनदाता प्रभु, मेरा पाप क्षमा गर्नुहुने मेरा मालिक र मेरा प्रभु भनिकन स्वीकार गर्नुपर्छ। जुन चाहिँ हामीले प्रभुलाई विश्वास गर्दाखेरि हामी ख्रीष्ट विश्वासीहरूले स्वीकार गरेका छौँ। र स्वीकार गरिसकेपछि अब हामी ख्रीष्टका विश्वासी भइसकेपछि चाहिँ अब हामीले के गर्ने त? अब हामीले आत्मिक अनुशासनका अभ्यासहरू सुरु गर्नुपर्दछ र हामी परमेश्वरसँग सम्बद्ध भएर उहाँसँगको सम्बन्धमा वृद्धि हुँदै जाने तरिकाहरू चाहिँ हामीले अपनाउनु पर्दछ। ती चाहिँ आत्मिक अनुशासन र त्यो आत्मिक अनुशासनको अभ्यास फरक फरक हुन सक्छन्। ती फरक फरक तरिकाहरू हामीले अपनाउन सक्छौँ र कुन चाहिँ तरिका मेरो निम्ति उत्तम हुन्छ प्रभुको नजिकमा पुग्ने भनेर पनि हामीले पत्ता लगाउन सक्छौँ। म केही समयपछि तपाईँलाई के के आत्मिक अभ्यासहरू हामी कसरी गर्न सक्छौँ भन्ने कुरा बताउँछु। अहिले चाहिँ म किन हामी यी आत्मिक अभ्यासहरू गर्नुपर्छ भन्ने कुरा गर्दैछु, किनभने हामी जब किन गर्ने भन्ने कुराहरू बुझ्छौँ नि, त्यसपछि हामी यी आत्मिक अभ्यासहरूलाई हाम्रो जीवनमा अभ्यास गरिरहनको निम्ति हामी उत्साहित हुन्छौँ। हामीले नियमित रूपमा आत्मिक अनुशासनको अभ्यास गरेर हाम्रो जीवनलाई अझै माथिल्लो चरणमा, अझै असल चरणमा हामी प्रवेश गराउन सक्छौँ। यसो भन्नाले हामीले हरेक दिन हाम्रो विश्वासको अभ्यास गर्नुपर्दछ। अभ्यासले हामीलाई अझै बढ्ता हुनलाई, अझै निपुण हुनलाई, अझै जान्नलाई सिकाउँदछ र अभ्यास गर्नु रमाइलो पनि हुन्छ। हामीलाई एउटा अङ्ग्रेजी भनाइ धेरै प्रख्यात छ, थाहा छ नि, practice makes a man perfect अथवा practice makes a person perfect. निपुणतातिर अथवा सिद्धतातिर हामीलाई लैजान्छ र हाम्रो लक्ष्य चाहिँ प्रभुसँगै उहाँमा सिद्धतातिर बढ्दै जाने कुराहरू हो। धेरैजसो हामी विचार गर्छौँ आत्मिक अनुशासन त्यति रमाइलो विषय होइन, अलि दिक्क लाग्दो हो भनेर, तर त्यसो होइन। हामी आराधनामा प्रभुसँग जसरी आनन्द मनाउँछौँ, प्रभुको उपस्थितिमा हामीलाई आनन्द आउँछ नि, हामी आत्मिक अनुशासनमा पनि प्रभुसँग हामी उहाँको नजिकमा, उहाँको समीपमा रहेर हामी आनन्द मनाउन सक्छौँ। पावलले 1 तिमोथीमा लेख्छन्, अघि हामीले पढ्यौँ 1 तिमोथी 4:7 र 8 म फेरि एकचोटि त्यो पद तपाईँहरूसँग पढ्न चाहन्छु। यसरी लेखिएको छ, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ। किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्यत जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। हामीले परमेश्वरीय कुराहरूको माफ गर्नुहोस् अभ्यास गर्ने हो। पावलले त्यही कुरा गरेछन्, ईश्वरीय कुराहरूको अभ्यास गर्ने हो। यसको मतलब हामीले परमेश्वरबाट अझै बढी आशिष पाउने, उहाँबाट बढी प्रेम पाउने भन्न खोजेको होइन। ती कुराहरू त हाम्रो निम्ति छँदैछन्, तर आत्मिक अनुशासनले हामीलाई चाहिँ अझै उहाँको नजिकमा जान, अझै उहाँसँगको सम्बन्धलाई प्रगाढ बनाउन चाहिँ सहायता पुर्याउँछ र हाम्रा निम्ति उहाँको योजना, उहाँको बोलावट हाम्रो निम्ति के हो भन्ने कुरा अझै बुझ्नको निम्ति चाहिँ हामीलाई त्यसले सहायता पुर्याउँछ। अनि हाम्रा आवश्यकताहरूमा उहाँको नजिकमा अझै जान, उहाँको उपस्थितिमा जानको निम्ति र उहाँबाट सहायता प्राप्त गर्नको निम्ति हामीलाई यसले मद्दत गर्दछ। यो कुरो पावलले बुझेका थिए कि परमेश्वरीय कुरा सबै कुरामा लाभदायक हुन्छ। त्यही कुरा उनले लेखे। अनि परमेश्वरीय कुरा भन्नाले पवित्रताको कुरा हो, परमेश्वरका चरित्र र उहाँका गुणका कुराहरू हो। र हामीले परमेश्वरमा अझै पवित्रतामा वृद्धि हुने कुराको चाह गर्नुपर्छ, किनभने हाम्रा परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। पावलले हाम्रो अहिलेको जीवनका लागि परमेश्वरीय कुरा लाभदायक हुन्छ भनी किन भनेका हुन् त? किनकि परमेश्वरले हामीलाई त्यो प्रशस्तताको जीवन दिने कुराको प्रतिज्ञा गर्नुभएको छ। र हामी जति जति परमेश्वरतर्फ वृद्धि हुँदै जान्छौँ नि, त्यति नै त्यो बृहत्तम जीवनको अनुभव हामी गर्दै जान्छौँ, जुनबाट चाहिँ हामी शान्ति र आनन्द अनि अनुग्रहमा हामी अझै फैलिँदै जान सक्छौँ। हाम्रा लागि पावलले भनेको दोस्रो कुरा चाहिँ, अर्को कुरा चाहिँ के हो भने हाम्रो मृत्युपछि स्वर्गमा हामी परमेश्वरसँगै येशूसँगै रहने कुराको उहाँले बताएको हो यो। त्यसकारण हामीले यस कुरालाई गुमाउनु पर्दैन कि हामी यस जीवनमा हामीसँग परमेश्वर हुनुहुन्छ र पछि हुन आउने जीवनमा पनि हामी परमेश्वरसँग हुँदछौँ। यो परमेश्वरका वचनको प्रतिज्ञा हो। त्यसकारण हाम्रो आउने जीवनहरूको लक्ष्य चाहिँ हामी आत्मिक रूपमा वृद्धि हुँदै जाने र आत्मिक अनुशासनका अभ्यासहरू गर्दै जाने मानिसहरू हुनुपर्छ। हाम्रो आत्मिक जीवन चाहिँ हाम्रो शारीरिक जीवन, हाम्रो अरू पक्षहरू भन्दा अलग विषय होइन। हाम्रो काम, हाम्रो आर्थिक कुरा, यी कुराहरू भन्दा हाम्रो भावनात्मक कुरा, हाम्रा शारीरिक कुरा, हाम्रा सम्बन्धहरू, यी कुराहरू भन्दा अलग विषय चाहिँ होइन, सँगसँगै आउने विषयहरू हो। कसरी भन्नु होला, म बताउँदैछु तपाईँहरूलाई। हाम्रो आत्मिक जीवनले हाम्रा प्रत्येक क्षेत्रलाई समेट्छ। यो हाम्रो आशा पनि यो हुनुपर्छ कि येशूसँगको हाम्रो घनिष्ठ सम्बन्धले, त्यो नजिकको सम्बन्धका कारणले हाम्रो आत्मिक जीवनले हाम्रा जीवनका अरू सबै पक्षहरूलाई नियन्त्रण गरेको हुनुपर्छ। हामीले आफू परमेश्वरसँग नजिकको सम्बन्धमा रहन चाह्यौँ भने र उहाँसँग सम्बन्ध विकास गर्न चाह्यौँ भने यो सम्भव छ। तपाईँ र मैले त्यो चाहना गर्नुपर्छ र अभ्यास गर्नुपर्छ। अब म तपाईँहरूलाई आत्मिक अनुशासनका अभ्यासका केही तरिकाहरू बारेमा बताउँछु। हामी के गर्न सक्छौँ र कसरी गर्न सक्छौँ भन्ने कुरा म बताउँछु। मसँग 12वटा पोइन्टहरू छन्, अहिले 12वटा तरिकाहरू छन्। कस्तो धेरै भन्नु होला, 12वटा गर्न थाल्यो भने अरू कामहरू अरू त कहिले गर्ने भन्नु होला। मैले अघि भने यी चाहिँ छुट्टै कुराहरू होइनन्, हामी हाम्रो जीवनका अरू पक्षहरू सँगसँगै यी कुराहरूलाई गर्दै जान सक्छौँ। म केही उदाहरणहरू दिँदाखेरि तपाईँलाई प्रश्न हुँदै जान्छ, ए यसरी गर्न सकिन्छ भनेर। र 12वटामा पहिलो कुरा चाहिँ बढी महत्त्वको अनि 12औं चाहिँ कम महत्त्वको भन्ने खालको चाहिँ मैले भन्न खोजेको होइन, सबै महत्त्वका छन्। पहिलो कुरा चाहिँ म बताउँदैछु, त्यो चाहिँ हो प्रार्थना। प्रार्थनाको बारेमा हामी बाइबलमा थुप्रै ठाउँमा हेर्न सक्छौँ। यीशुले प्रार्थना गर्नुभयो, उहाँले प्रार्थना गर्न सिकाउनुभयो। अरू पदहरूमा पनि प्रार्थनाको, अरू खण्डहरूमा पनि प्रार्थना गर्ने विषयमा उल्लेख गरिएको छ। म केही पद, दुईटा पद चाहिँ तपाईँहरूको निम्ति भनिहाल्छु। एउटा चाहिँ रोमी 12:12 हो, जसले प्रार्थनाको विषयमा बताउँछ। दोस्रो कुरा पनि म बताउनु, दोस्रो पद पनि म बताउँछु, त्यो चाहिँ फिलिप्पी 4:6 हो। तपाईँहरू पछि हेर्न सक्नुहुन्छ। प्रार्थनामा हामी आफ्नो निम्ति मात्रै गर्दैनौँ, अरूको निम्ति पनि गर्छौँ। प्रार्थनामा हामी आफ्नो चाहना, आफ्नो आवश्यकताको निम्ति माग्ने मात्रै गर्दैनौँ, तर परमेश्वरलाई महिमा दिने, धन्यवाद दिने कुराहरू पनि हामी प्रार्थनामा गर्छौँ। र प्रार्थनामा हामी एकान्तमा आफ्नो रुममा आफू एक्लै भएर पनि प्रार्थना गर्न सक्छौँ र समूहमा। अनि प्रार्थना चाहिँ हामी काम गर्दै गर्दा, हामी बसमा यात्रा गर्दै गर्दा पनि गर्न सक्छौँ। त्यसैले मैले अघि भने प्रार्थना अथवा आत्मिक अभ्यासहरू चाहिँ हाम्रा जीवनका अन्य पक्षहरूसँगै आउँछन्। म केही समय अगाडिसम्म बिहान हिँड्ने गर्थेँ, मर्निङ वाकमा जान्थेँ। अहिले निकै समय भइसक्यो छोडेँ।
र त्यो हिँड्दै गर्दा प्रार्थना गर्यो भने बडो आनन्द आउँथ्यो। हामी एक्लै भएर आफ्नो रुममा बसेर प्रार्थना कोठामा गर्दाखेरि चाहिँ हामीसँग यो विषयहरू छन्, ती विषयमा केन्द्रित भएर हामी प्रार्थना गर्छौँ। तर जब हामी बाहिर प्रार्थना गर्छौँ, जस्तै मैले भने हिँड्दै प्रार्थना गर्दा चाहिँ त्यहाँ कोही आवश्यकतामा परेको मान्छे, कोही अप्ठ्यारो परिस्थितिमा परेको मान्छे देख्यो भने उसको निम्ति प्रार्थना गर्ने, त्यहाँ देखिएका अरू थोक वस्तु, अरू परिस्थितिहरूको निम्ति पनि प्रार्थना गर्ने कुरा चाहिँ त्यहाँनिर मौका आउँदो रहेछ। प्रार्थनाको विषयमा म त्यति धेरै अरू भन्दिनँ। दोस्रो कुरामा म जाउँ। दोस्रो कुरा चाहिँ मैले बताउन खोजेको चाहिँ बाइबल अध्ययन हो। बाइबललाई पढ्नु, बुझ्नु, त्यसमा के उल्लेख गरेको छ त्यसलाई अध्ययन गर्नु गहिरो रूपमा, धेरै पढेर मात्रै हुँदैन। त्यो खण्डमा मैले पढ्दा यहाँ प्रभुको परमेश्वरको प्रतिज्ञा के भेट्छु, यस खण्डमा परमेश्वरले मेरो निम्ति के आज्ञा दिनुभएको छ, परमेश्वरका चरित्र र गुणहरू यसमा के दिएको छ, खोतल्नु, अध्ययन गर्नु, त्यो चाहिँ हामीले अभ्यास गर्नुपर्छ नियमित रूपमा। तेस्रो कुरा त्यो सँगै सम्बन्धित पनि हुन सक्छ, त्यो चाहिँ मैले टिपोट गर्ने भनेर भनेको छु। टिपोट गर्नु भनेको जर्नलिङ भन्छ अङ्ग्रेजीमा। हामीले बाइबल अध्ययन गर्दा यो कुरा बुझेँ, परमेश्वरको प्रतिज्ञाहरू यो रहेछ, परमेश्वरको आज्ञा यो रहेछ, त्यसलाई टिपोट गर्ने। आज प्रार्थनामा परमेश्वरले मसँग यो बोल्नुभयो, त्यसलाई टिपोट गर्ने। आज आराधनामा मैले यस्तो अनुभव गरेँ, आनन्द प्राप्त गरेँ, त्यो कुरालाई टिपोट गर्नु। यो पनि अभ्यास हामीले नियमित गर्नुपर्छ। चौथो कुरा मैले उल्लेख गर्न खोजेको चाहिँ उपवास हो। उपवास भनेपछि हामी खानाबाट अलग रहेर परमेश्वरमा समय बिताउने कुरा बुझ्छौँ, ठिक हो। हाम्रो नेपाली समाजमा त भात मात्रै नखाने, अरू कुरा खान मिल्ने भन्ने खालको पनि तरिका हुन्छ। तर हामीले प्रार्थनामा समय बिताउने हो र यो शारीरिक कुरामा अथवा एक दिनको मेरो खानाबाट म अलग रहने हो भन्ने कुरालाई ध्यान दिने हो। त्यो सँगसँगै अहिलेको हाम्रो परिस्थितिमा, अहिलेको हाम्रो वर्तमान समय र कन्टेक्स्टमा चाहिँ हामीले के पनि ध्यान दिनुपर्छ भने हाम्रा कम्प्युटर, हाम्रा मोबाइलहरू, हाम्रा इमेलहरू, हाम्रा सोसियल मिडियाहरू, हाम्रा टेलिभिजनहरू पनि अफ गर्ने र समय चाहिँ परमेश्वरमा बिताउने भन्ने कुरालाई पनि हामीले जोड दिनुपर्छ। होइन भने खाना मात्रै छोडेर हामीले परमेश्वरसँग यो उपवासमा बसेको कुराको सार्थकता हामी पाउन सक्दैनौँ। त्यसकारण हामी नियमित रूपमा उपवास बस्नुपर्छ। हप्तामा एक दिन धेरै राम्रो हो, शारीरिक हिसाबले, वैज्ञानिक हिसाबले पनि, अथवा महिनामा एक दिन हामी यसरी नियमित अभ्यास गर्न सक्छौँ। पाँचौं कुरा मैले तपाईँहरूसँग गर्न लागेको चाहिँ पश्चाताप। हामीले प्रभुलाई विश्वास गरेको दिन पश्चाताप गर्यौं, तर हामीले थुप्रै पापहरू फेरि पनि गरिराखेका हुन्छौँ। हामीबाट गल्तीहरू हुन्छन्, त्यसलाई हामीले स्वीकार्नु र प्रभुमा आएर चाहिँ त्यसमा पश्चाताप गर्नु अनि यी कुराहरूबाट प्रभु म फर्किन्छु, अब यस्तो खालको पापहरू म गर्दिनँ भनेर चाहिँ पश्चाताप नियमित रूपमा हामीले निरन्तर गर्नुपर्ने हुन्छ। अर्को छैटौं कुरा चाहिँ म भन्छु आराधना। हामी नियमित आराधना गर्ने मानिसहरू हुनुपर्छ। चर्चमा यसरी भेला हुँदा मात्रै होइन, व्यक्तिगत जीवनमा पनि, परिवारमा पनि आराधनाको अभ्यास हामीले नियमित रूपमा गर्नुपर्छ। सातौं कुरा म भन्ने लागेको चाहिँ हो धन्यवादीपन। सबै परिस्थितिमा धन्यवाद दिने कुरा 1 थेसलोनिकी 5:8 बताउँछ। सबै परिस्थितिमा कसरी धन्यवाद दिने भन्नु होला। अप्ठ्यारोमा, गाह्रोमा, समस्यामा, खाँचोमा, अहिलेको कोभिडको सिचुएसनमा कसरी धन्यवाद दिने? सबै परिस्थितिमा धन्यवाद दिने कारणहरू हुन्छन् प्रियहरू। हामी अहिलेको परिस्थितिमा ती लाखौं मानिसहरू जो निको भएर फर्किए, तिनीहरू त्यसको निम्ति हामी धन्यवाद दिन सक्छौँ परमेश्वरलाई। उपचारमा संलग्न चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूको निम्ति धन्यवाद दिन सक्छौँ। ती प्रविधिहरूको निम्ति धन्यवाद दिन सक्छौँ। यो परिस्थितिमा हामीलाई परमेश्वरले सुरक्षित राख्नु भएको निम्ति धन्यवाद दिन सक्छौँ। हेर्नुहोस् न, सबै परिस्थितिमा धन्यवाद दिने कारणहरू छन् नि। आमेन। हामी धन्यवाद दिने मानिसहरू हुनुपर्छ। आठौं कुरा मैले उल्लेख गर्न खोजेको चाहिँ छु मौनता र एकान्तता। अङ्ग्रेजीमा यसलाई साइलेन्ट एन्ड सलिट्युड भन्छ। हामी यसको अभ्यासमा अलि कमी नै छौँ कि जस्तो मलाई लाग्छ। हामी धेरै बोल्छौँ, हामी जमघटमा हुन्छौँ, तर एकान्तमा हामी कतिको समय बिताउँछौँ, मौनतामा हामी कतिको रहन्छौँ। येशू पनि एकान्ततामा जानुभयो। उहाँको उपवासको समयमा उहाँ उजाड स्थानमा एकान्ततामा रहनुभयो। हामी एकान्तमा परमेश्वरका सृष्टिहरू हेर्दै उहाँलाई महिमा दिन पनि सक्छौँ।
कहिलेकाहीँ म परमेश्वरका वचनहरू मनन गर्दै मौनतामा रहिरहन्छु अनि श्रीमतीले सोध्छ, के भयो त मलाई आज, ठिक त छ नि सबै कुरा, त्यो मौन देखेर। तर म आफै चाहिँ आनन्द मनाइराखेको हुन्छु अनि म भन्छु यो यस्तो गर्दैछु भनेर। त्यो हामीले अभ्यास गर्न सक्छौँ। नौ कुरो म बताउँदैछु, त्यो चाहिँ हो सेवाको काम। हामी येशूबाट देख्छौँ उहाँले सेवाका थुप्रै काम गर्नुभयो, मानिसहरूको आवश्यकतामा सेवा गर्नुभयो, न्याय दिने कुरामा, निको पार्ने कुरामा, खुवाउने कुरामा, सिकाउने कुरामा। त्यो सेवाको काम चाहिँ हामीले पनि गरेको उहाँ चाहनुहुन्छ। सेवाको काम चाहिँ प्रभु येशूको एउटा चरित्र हो र जुन चरित्रमा हामी पनि निर्माण हुँदै जानुपर्ने हुन्छ। यसरी हामी प्रभुको तरिका हाम्रो जीवनमा अपनाउन सक्छौँ सेवाको काममा। दशौं बुँदा मैले भनेको चाहिँ भन्न लागेको छु, त्यो चाहिँ हो ध्यान गर्नु, मनन गर्नु। परमेश्वरको वचनमा ध्यान गर्नु, त्यसलाई मनन गर्नु, सुनेर मात्रै होइन त्यसलाई मनन गरेर अझै बुझ्ने कोसिसहरू गर्नु। भजन सङ्ग्रह 1 अध्यायमा उहाँको व्यवस्थामा मनन गर्ने, रात दिन उहाँको वचनमा मनन गर्ने मान्छे धन्यको हो भनेको छ। त्यो मान्छे आनन्दित हुन्छ, त्यो मान्छे प्रशस्तताको जीवनमा पुग्न सक्छ, त्यो मान्छे परमेश्वरको नजिकमा रहेर जिउन सक्छ। त्यसकारण तपाईँ र मैले मनन गर्ने र ध्यान गर्ने कुराहरू पनि नियमित रूपमा गर्नुपर्छ। 11औं आजको सेकेन्ड लास्ट चाहिँ म भन्दैछु, त्यो चाहिँ हो सङ्गति। हामी यसरी सङ्गति गर्छौँ नियमित रूपमा मानिसहरूसँग, हाम्रा ख्रिस्ट सङ्गी साथीहरूसँग सङ्गतिमा रहनु, नियमित रूपमा चर्च जानु, सङ्गतिमा रहनु। हामी अहिले लकडाउनको बेलामा पनि यसरी प्रविधिको माध्यमबाट सङ्गति गर्दछौँ, नियमित रूपमा गर्नुपर्छ। परिवारमा पनि हामी सङ्गति गर्न सक्छौँ। र अन्तिम कुरा आज म बताउँदैछु, त्यो चाहिँ हो सरलता। अङ्ग्रेजीमा सिम्प्लिसिटी भन्छ यसलाई। एउटा सरल जीवन जिउने। येशू ख्रिस्ट पनि सरल जीवन जिउनुभयो, उहाँले सम्पत्ति जोड्नु भएन, उहाँ एकदम सिम्पल ढङ्गले जिउनुभयो र त्यो उदाहरण हामीलाई प्रस्तुत गर्नुभयो। अब कुरा होला हामीलाई प्रशस्तताको जीवन दिनु भनेको छ, त्यो प्रशस्ततामा हामी कसरी सरल रूपमा जिउने हो? हामीसँग प्रशस्त स्रोत साधनहरू प्रभुले हामीलाई दिनुभएको होला, तर त्यो प्रशस्ततामा पनि हामी एउटा सिम्पल सरल जीवन जिउनु पर्दछ, जिउन सक्छौँ। त्यो चाहिँ हो उहाँले दिनुभएका सबै स्रोत साधन, रुपियाँ पैसाहरूको उचित प्रयोग गर्नु, असल भण्डारेपन अपनाउनु, अरूहरूलाई बाँड्नु, आफूले मात्रै उपभोग बढी गर्ने होइन, स्रोत साधनहरूको दुरुपयोग गर्ने होइन, र सरल जीवन जिएर प्रभुमा समर्पित भएर हामी जिउन सक्छौँ। यी अभ्यासहरू हामीले याद गरौँ र नियमित रूपमा अभ्यास गरौँ, यी आत्मिक अनुशासनका अभ्यासहरू। अब मलाई लाग्छ यहाँहरूले बुझ्नु हुँदैछ कि यी कुराहरू गर्न हामीलाई दिनभरि लाग्दैन अथवा हाम्रा कामहरू सँगसँगै हामीले यी कुराहरूलाई नियमित गर्न सक्छौँ। केही नियमित भनेका दिनदिनै होलान्, केही नियमित भनेका चाहिँ हप्ता हप्तामा होला अथवा महिना महिनामा होला। त्यो फरक फरक तरिकाहरू, अभ्यासका तरिकाहरू चाहिँ फरक फरक समयमा हुन सक्छन्। र याद गर्नुहोस् कि अनुशासन भनेको चाहिँ नियमित रूपमा गर्नु हो। त्यसकारण समस्या नआउन्जेलसम्म पर्खेर नबसौँ, तर दैनिक रूपमा प्रार्थना गरौँ। हामी बाइबल पढ्छौँ र बाइबल पढ्ने मात्रै होइन, हामी त्यसलाई बुझ्ने अनि त्यसलाई टिपोट गर्ने पनि हुनुपर्दछ। हामी प्रार्थना मात्रै गर्ने होइन, तर हामी उपवास बस्ने पनि हुनुपर्दछ। हामी शान्त र एकान्ततामा मात्रै रहने मानिसहरू होइन, तर हामी सेवाको काममा पनि सक्रिय हुनुपर्दछ। हामी पश्चाताप मात्र गर्ने मानिसहरू होइन, तर हामी प्रभुमा आनन्द मनाउने र उत्सव मनाउने पनि हुनुपर्दछ। यी कुराहरूको अभ्यास हामीले हरेक दिन अलिअलि गर्दै गर्यौं भने त्यसले हामीलाई प्रभु येशूको चरित्रमा निर्माण हुँदै जान सहायता पुर्याउँछ र हामी निर्माण हुँदै जान्छौँ। अनि येशूसँगै रहने अथवा उहाँमा रहने र उहाँसँगै हिँड्ने कुरामा हामी सम्भव तुल्याउन सक्छौँ हाम्रो जीवनलाई। यो बडो आनन्दको कुरा छ, होइन र? हाम्रा प्रभु येशूले हाम्रो निम्ति थुप्रै यस्ता उदाहरणहरू प्रस्तुत गर्नुभएको छ। उहाँले पवित्रतामा उपवास बस्नुभयो, उहाँले सतावटहरू भोग्नुभयो, उहाँ दिन र दुखी अवस्थामा रहनुभयो, उहाँ सरलतामा जिउनुभयो, उहाँले मानिसहरूलाई सेवा पुर्याउनु भयो, उहाँले आफैलाई इन्कार गर्नुभयो, उहाँले परमेश्वरसँग समय बिताउनु भयो र उहाँले परमेश्वरको इच्छा खोज्नुभयो। उहाँले परमेश्वरले दिनुभएको मिसनलाई पूरा गर्न नै आफैलाई समर्पित गर्नुभयो। ती उदाहरण प्रभु येशूबाट हामी सिक्छौँ र हामीले देखेका छौँ कि हामीले पढेका छौँ कि प्रभुका चेलाहरूले पनि प्रभुसँग हिँड्दा, उहाँसँग रहँदा यी कुराहरू देखेका थिए र उनीहरूले सुरुको चर्चको अवस्थामा यी कुराहरूलाई अनुसरण गरे, यी कुराहरूलाई अपनाए र उनीहरूले थुप्रै कामहरू गरे, ठुला कामहरू गरे, मण्डली स्थापना गरे। आजको पदले हामीलाई यो भन्छ कि हामी आफैलाई परमेश्वरमा हामी तालिम दिन सक्छौँ र यो काम हामी परमेश्वरमा रहेर, उहाँमा जोडिएर, उहाँलाई बोटको रूपमा स्वीकार गरेर, हामी हाँगाको रूपमा रहेर मात्रै हामी गर्न सक्छौँ। र यसो गर्यौँ भने हामीले उहाँले दिनुभएका प्रतिज्ञाहरू, उहाँले गर्नुभएका प्रतिज्ञाहरू प्राप्त गर्न सक्छौँ र त्यो प्रशस्तताको जीवनमा हामी जिउन सक्छौँ। अनि यो कुरो हामीलाई चाहना हुन्छ नै। त्यसकारण हामी यी अभ्यासहरू नियमित रूपमा गर्ने मानिसहरू हौँ र एउटा बलियो चर्चको रूपमा हामी स्थापित हुन सकौँ, एउटा बलियो गवाही भएर हामी क्रिस्चियन जीवन जिउन सकौँ। तपाईँ र मैले यी अभ्यासहरू नियमित गरौँ भन्ने म चाहन्छु र मेरो प्रार्थना पनि यहाँहरूको निम्ति यही नै छ। म वचनलाई यहीँ आज राख्दछु र यहाँहरूले यी कुराहरूलाई अपनाउनुहुन्छ भनेर म आशा गर्दछु। अनि हामी प्रार्थना पनि निरन्तर यी कुराहरूको निम्ति गर्नुपर्दछ। र आजको प्रार्थना गर्न, आजको सङ्गतिलाई अन्त्य गर्नको निम्ति हामीसँग रविन्द्र दाई हुनुहुन्छ र उहाँले नै हामीलाई प्रार्थना गरेर आजको सङ्गतिलाई अन्त्य गरिदिनुहुन्छ। र म चाहिँ यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। यहाँहरूले यति समय सुनिदिनु भयो यी वचनहरूबाट, यहाँहरूलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु र हामी फेरि भेट्नेछौँ। धन्यवाद सबैलाई र जय मसीह।
हैन?
हजुर।
सबैलाई जय मसीह। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र आजको सेवाबाट तपाईहरु सबैजनाले आशिष पाउनु भएको छ भन्ने म विश्वास गर्छु। प्रभु हामीसँग उहाँको वचनद्वारा बोल्नु भएको छ। आत्मिक अनुशासन के हो र यो किन आवश्यक छ भन्ने विषयमा प्रभुले आफ्नो दासद्वारा हामी सबैजनासँग अहिले बोल्नुभयो र आत्मिक अनुशासनले हामीलाई प्रभुमा कसरी निर्माण गर्दछ भन्ने कुराहरू हामीले सिक्यौँ। त्यति मात्र होइन, आत्मिक अनुशासनमा प्रत्येक दिन हामी कसरी जिउने भन्ने कुराहरू पनि आज सिकेका छौँ। यो वचनलाई हामी आउने हप्तासम्म फेरि पनि हामी मनन गर्नेछौँ, हाम्रो जीवनमा प्रयोगमा ल्याउनेछौँ र प्रभुसँग उहाँको आत्माको शक्ति अनि सामर्थ्य भरिपूरी माग्नेछौँ, ताकि जुन वचन उहाँले हामीसँग बोल्नुभएको छ त्यो हामी पालन गर्न सकौँ अनि हाम्रो जीवनमा प्रयोगमा ल्याउन सकौँ। प्रभुलाई धन्यवाद होस्। र आजको वचन उहाँले आफ्नो दासद्वारा ल्याउनु भयो। प्रभुको दास दुर्गा भाइलाई पनि हामी धन्यवाद दिँदछौँ। आजको सेवाहरूमा खास गरेर हामीलाई निरन्तर सहायता गर्नुहुने प्रभुका छोराछोरीहरूलाई हामी धन्यवाद दिन्छौँ र उहाँप्रति हामी धन्यवादी पनि छौँ। खास गरेर क्वायर ग्रुपको सबै टिम जसले हामीलाई प्रभुको सङ्गतिमा आराधनामा अगुवाई गर्नुभएको छ, त्यसै गरेर प्राविधिक रूपमा हामीलाई निरन्तर सहायता गर्दै आउनुभएको ध्रुव दाईलाई पनि हामी धन्यवाद दिँदछौँ। र अहिले खास गरेर आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ र खास गरेर जुन वचन प्रभु हामीसँग बोल्नुभएको छ त्यसलाई मनन गर्दै हामी प्रार्थना गर्नेछौँ। अनि अहिलेको परिस्थितिको निम्ति, हाम्रो देशको निम्ति, विश्वको निम्ति पनि हामी छोटो रूपमा प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जुन वचन आज तपाईँको दासद्वारा हामी कहाँ ल्याउनु भएको छ त्यो वचन हाम्रो जीवनमा प्रयोगमा ल्याउनलाई सहायता गर्नुहोस्। अनुशासित भएर आत्मिक अनुशासनमा जिउनलाई हामी हरेकलाई सहायता गर्नुहोस्। तपाईँको नजिक अझ आउनलाई, तपाईँलाई चिन्नलाई सहायता गर्नुहोस्। प्रभु प्रार्थना गर्दछौँ। त्यस गरेर अहिलेको परिस्थिति प्रभु हाम्रो नजरमा एकदमै कठिन परिस्थिति छ। मानिसहरू दिन प्रतिदिन प्रभुजी अप्ठ्यारो अवस्था भएर गइरहेको छ, ज्यान गुमाइरहेको छ, आफ्ना एकदमै नजिकका मायालु व्यक्तिहरूलाई गुमाइरहेको छ। यो परिस्थितिमा प्रभु हामी छौँ र यसमा हामी मानवीय दृष्टिकोणले हेर्दाखेरि एकदमै दुखी छौँ, हामी एकदमै अप्ठ्यारो परिस्थिति छ। तर यी सबै कुराहरूमाथि अधीन गर्नुहुने, यी सबै कुरोलाई नियन्त्रणमा राख्नुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ हाम्रो देशको निम्ति, यो देशबाट यो कोरोनाको महामारीलाई प्रभु तपाईँले हटाउनुहोस्। हामी प्रार्थना गर्दछौँ विश्वमा भएका यो महामारीबाट मानिसहरू, देशहरू, समाजहरू कसरी पीडित भइरहेको छ, यो पीडाबाट प्रभु हामी हरेकलाई, यो देशलाई, विश्वलाई छुटकारा दिनुभएको होस्। अनि प्रार्थना गर्दछौँ प्रभु हामी एक एकलाई तपाईँको नजिक हुनलाई प्रभु सहायता गर्नुहोस्। तपाईँ नै परमेश्वर हुनुहुन्छ र तपाईँमाथि भरोसा गरेर जिउनलाई हामी एक एकलाई सहायता गर्नुहोस्। धन्यवाद दिँदछौँ प्रभु। हामी हरेकसँग तपाईँ हुनुहोस्, तपाईँको पवित्र आत्माको अगुवाई र भरिभरिमा हामीलाई चलाउनुहोस्। आजको सेवा र सङ्गतिमा हामीलाई सहायता गर्नुभएको निम्ति, अगुवाई गर्नुभएको निम्ति धन्यवाद बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आजको सेवा हामी यतिकैमा राख्नेछौँ र बाँकी जीवन हामी प्रभुको अझ नजिक भएर जिउनेछौँ र अब अर्को सङ्गति आउने शनिबारसम्मको लागि म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। निरन्तर म तपाईँको निम्ति प्रार्थना गर्दैछु। हामी सबै मिलेर तपाईँलाई निरन्तर प्रार्थना गर्दैछौँ कि अप्ठ्यारो गाह्रो साह्रो पर्यो भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई निरन्तर प्रार्थना गरिदिनेछौँ। हस् त, धन्यवाद। सबैलाई जय मसीह।
Let me see.